बेलायती शाही परिवारकी दिवंगत महारानी एलिजाबेथ द्वितीय युनाइटेड किङडमकी सबैभन्दा लामो समय शासन गर्ने महारानी हुन्। सन् 1952मा 26 वर्षको उमेरमा सिंहासन सम्हालेकी उनले स्थायित्व र निरन्तरताको प्रतीकका रूपमा 7 दशकभन्दा बढी समय बेलायतको शासन सम्हालिन्। आफ्नो लामो शासनकालमा उनले देशलाई राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणका अनेक चरणहरूबाट अघि बढिरहेको प्रत्यक्ष देखिन्। सन् 2022 सेप्टेम्बरमा 96 वर्षको उमेरमा उनको निधन भएपछि बेलायती इतिहासको एक महत्त्वपूर्ण युग समाप्त भएको मानिन्छ। आज पनि उनी विश्व इतिहासमा सबैभन्दा प्रभावशाली र दीर्घकालीन शासन गर्ने सम्राटहरू मध्येका एकका रूपमा स्मरण गरिन्छन्। महारानी एलिजाबेथ द्वितीयको जीवनीलाई आधिकारिक रूपमा अभिलेखीकरण गर्ने महत्त्वपूर्ण कदम अघि बढाइँदैछ। आज यसैको बारेमा चर्चा गरौँ। बेलायती शाही परिवारले दिवंगत महारानी एलिजाबेथ द्वितीयको जीवनीलाई आधिकारिक रूपमा अभिलेखीकरण गर्ने महत्त्वपूर्ण कदम अघि बढाउँदैछ। उनको जीवनी लेखनको जिम्मेवारी इतिहासकार अन्ना केलाई दिएको छ। 70 वर्षभन्दा लामो शासनपछि 96 वर्षको उमेरमा निधन भएकी महारानीको जीवन र कार्यलाई समेट्ने यो परियोजनालाई शाही इतिहासको एक महत्त्वपूर्ण दस्तावेजका रूपमा हेरिएको छ। राजा चार्ल्स तृतीयले आफ्नी आमाको जीवनकथा लेख्ने जिम्मेवारी एक महिलालाई दिने इच्छा व्यक्त गरेका थिए, जसअनुसार अन्ना केको छनौट गरिएको हो। विशेष गरी सन् 1649 देखि 1660 सम्मको बेलायतको गणतान्त्रिक कालखण्डबारे गहिरो अध्ययन र लेखनका लागि परिचित केका लागि यो अवसर ऐतिहासिक जिम्मेवारीका रूपमा आएको छ। अन्ना केले यो जिम्मेवारी पाउनु गहिरो सम्मान भएको प्रतिक्रिया दिँदै रानी एलिजाबेथलाई असाधारण व्यक्तित्वका रूपमा चित्रण गरेका छन्। महारानी एलिजाबेथको जीवन एक शताब्दीभरि भएका व्यापक परिवर्तनहरूसँग गाँसिएको थियो। केले आफूलाई उपलब्ध गराइने स्रोत र सामग्रीको सदुपयोग गर्दै महारानीको जीवन र योगदानलाई न्याय प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अन्ना केले रोयल्स अर्काइभबाट सुरक्षित राखिएका महारानीका व्यक्तिगत तथा आधिकारिक कागजातहरूमा पूर्ण पहुँच पाउनेछन्। साथै उनले शाही परिवारका सदस्यहरू, महारानी निकटका साथीहरू तथा दरबारका कर्मचारीहरूसँग अन्तर्वार्ता लिन पनि सक्ने व्यवस्था गरिएको छ, जसले जीवनीलाई थप विश्वसनीय र जीवन्त बनाउने अपेक्षा गरिएको छ। आधिकारिक शाही जीवनीहरूले प्राय ऐतिहासिक रूपमा महत्त्वपूर्ण तर कम ज्ञात विवरणहरू सार्वजनिक गर्ने गरेका छन्। यसअघि महारानी एलिजाबेथकी आमा राजा जर्ज छैठौंकी पत्नीको आधिकारिक जीवनीमा 1960को दशकमा आन्द्राको क्यान्सरबाट पीडित भए पनि सफल उपचार गरिएको तथ्य खुलासा भएको थियो। यस नयाँ जीवनीको परियोजनाले महारानी एलिजाबेथ द्वितीयको व्यक्तिगत जीवन, शासनकाल र विश्व इतिहासमा उनको भूमिकाबारे थप गहिरो दृष्टिकोण प्रदान गर्ने अपेक्षा गरिएको छ।